सिग्नल्स डिफेन्डिङपट्टि ज्यादा देखिन्छ, उहाँको स्ट्राइकरहरू ठाउँमा पुग्न सकिरहेको छैन र रेड अट्याकिङ साइडमा छ अहिले।
14औं गोर्खा कपमा अहिले हामी यो चाहिँ क्विन्स एभिन्यूको प्राङ्गणमा छौँ।
भन्दै गर्दाखेरि सिग्नल्स टिममा छ सिग्नल्स खुट्टामा बल, जीवन ब्लू अगाडि बढ्दैछ, डीमा बल आइसक्दै लाग्यो, लामो पास गर्नुभएको थियो तर रेडको
सृष्टि श्रेष्ठ 2012का मिस नेपाल हुनुहुन्छ। उहाँसँग यो गोर्खा कपको चाहिँ रमाइलो माहौलमा केही शब्दहरू, केही प्रश्नहरू सोध्न गइरहेको छु। सृष्टिजी, कस्तो लागिरहेको छ आज हाम्रो 14औं गोर्खा कप?
राम्रो पास फेरि पनि भूपाललाई तर अफसोस उहाँ त्यहाँ पुग्न सक्नु भएन, बल स्लो भयो।
एकदमै रमाइलो लागिरहेछ अनि धेरै पछि म लन्डन फर्केको छु अनि एक्चुली म गोर्खा कप पनि मेरो फर्स्ट टाइम हो, त्यसै कारणले एकदम रमाइलो लागिरहेछ।
अहिले गोर्खा सिग्नल्स खुट्टामा बल नम्बर 15 गोर्खा सिग्नल्सले फेरि लामो पास डीमा दिएको थियो तर गोर्खा सिग्नल्सको कुनै पनि स्ट्राइकरहरू अगाडि बढ्न सकेकै छैनन्।
अनि आज पानी पनि परेन, अपेरेन्टली एभ्री इयर पानी पर्छ भन्ने सुनेको थिएँ।
कुनै खेलाडी स्ट्राइकर नभएको खण्डमा अहिले रेडको खुट्टामा बल, रेडले बल अगाडि बढाउँदैछ, सेन्टरमा आइसक्यो बल, बल अगाडि
सो आज the weather is nice as well, so it's nice to be here.
कस्तो फिल भइरहेको छ गोर्खा कप?
बढ्दैछ र उहाँले पास गर्नुभयो विङमा नम्बर 17लाई, नम्बर 17 कन्ट्रोल गर्न सक्नु भएन र त्यो डिफेन्डरले सजिलैसँग लिएर अहिले गोर्खा सिग्नल्स खुट्टामा बल number 7 Bhupendra, भूपेन्द्रबाट सेन्टरमा बल अगाडि बढ्दैछ गोर्खा सिग्नल्स, भूपाल, सरी भूपाल, Gorkha signals अगाडि बढ्दैछ, स्टिल भूपालसँग बल,
रमाइलो रहेछ। It's nice to see that there such a big community, Nepali community छ अनि it's nice that once a year सबैजना they come together for this tournament. अनि टुर्नामेन्ट त एउटा बहाना मात्रै हो, so it's nice that everyone's coming together. नेपालीहरू स्टल्सहरू छ, रमाइलो छ। It's good.
अनि कति कामले युके आउनुभयो यतिखेर?
भूपालले नम्बर 6 पास गर्नुभयो, नम्बर 6को back pass to and fro pass हुँदैछ, टाइम वेस्टिङको टाइम जस्तो लाग्दैछ।
Actually मेरो गाजलुको हाम्रो फर्स्ट स्क्रिनिङ यहीँ भएको थियो, आज बिहान भर्खरै भएको थियो, त्यसै कारणले म र मेरो गाजलुको टिम आएको।
भूपालबाट बल अगाडि अगाडि लामो प्रहारबाट डी एरियामा राम्रोसँग गएको थियो तर अफसोस
अनि आज सुनाइदिनुहोस् न तपाईँको चाहिँ फिल्मको के कसो भयो?
16 नम्बरबाट कुनै किसिमको कोसिस देखिएन, बल गोलकिपरको हातमा, गोलकिपरले आफ्नो डिफेन्डरलाई अगाडि दिएछ बल अहिले सेन्टरमा रेड खुट्टामा, रेड नम्बर
गाजलु एकदमै राम्रो भयो, राम्रो रेस्पोन्स आयो। मेरो पनि फर्स्ट टाइम थियो मुभी त्यो मैले हेरेको, सो जे होस् आफूलाई फर्स्ट टाइम बिग स्क्रिनमा देखियो, it was a good experience अनि सबैजनाले मुभी मन पराइदिनु भयो, खुसी छु।
21 अगाडि बढ्दैछ अजित गुरुङ, अजित गुरुङले ब्याक पास दिनुभयो नम्बर 16, नम्बर 16 सन्तोषलाई, सन्तोषले दिनुभएको थियो ब्याक रङ पास फेरि भूपाललाई, भूपाल
अनि हाम्रो गोर्खा कपमा लगभग 10,000भन्दा बढी चाहिँ दर्शकहरूलाई केही हाम्रो चाहिँ everesttime.net मार्फत केही तपाईँले चाहिँ केही रिक्वेस्ट गर्नुहुन्छ कि?
खुट्टामा बल, राम्रो प्रहार, राम्रो प्रहार छ, डिफेन्डर एकदम राम्रो goal.
Sorry, I think there's a goal. Sorry, हजुर।
हाम्रो यहाँ डिस्टर्ब हो होइन, यो चाहिँ यत्रो ठुलो चाहिँ क्राउड छ आज।
प्रदीपले दिएको बल भूपेन्द्रले हेडिङ गर्दा गोलकिपरले
यहाँबाट हाम्रो चाहिँ यो everestime.net मार्फत तपाईँले चाहिँ केही तपाईँको सुझाव अथवा तपाईँको रिक्वेस्ट केही छ भने भन्नु होला।
गोलकिपरले गोलीलाई उहाँले गर्नु सक्नु भएन र बलले नेट चिन्ह गर्यो।
जस्ट मलाई खुसी लाग्छ कि विदेशमा भए पनि नेपालीहरू चाहिँ every year, once a year अथवा यस्तै यस्तै इभेन्टमा चाहिँ सबैजना गेट टुगेदर गर्नुहुन्छ and I think it's very important हाम्रो कल्चरहरूलाई, हाम्रो ट्रेडिसन्सहरूलाई पनि इन्ट्याक्ट राख्नको लागि, स्पेसली यङ्गर जेनेरेसनहरूको लागि पनि it's nice for them to get together in this kind of functions and events, and I think they should keep up events like this, and I think it's good of the organizers to arrange something like this.
B13 1 Gorkha Signals 2। अहिले 5 मिनटभन्दा बढी गइसकेको छ टाइम, सायद 8-9 मिनटको टाइम होला। चान्सेस छ, रेडको पनि चान्सेस छ, रेडले ड्र गराउनलाई, सिग्नल्सले game जित्नलाई। हेरौँ अबको 8 मिनटमा यसको नतिजा के हुन्छ भनेर। कोसिस दुईतिरैबाट छ। second हाफमा सिग्नल्सको जुन फुटबलको पेसमा अलिकति कमजोरी देखिएको छ, अलिक स्लो र रेड
तपाईँलाई स्वागत छ गोर्खा कपमा र तपाईँको चाहिँ फिल्मको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
एकदमै अट्याकिङ।